सानीलाई कहिले
त्यो लुगै नलाई बस्नु खोज्थ्यो। ल भयो, धेरै भयो तपाईँको हातको टिका।
वा एउटा ह्याङ्की पनि राखिदिनु पर्थ्यो यहाँ।
यो चाहिँ होइन, अब हामी चाहिँ सबै यो पूजाको थालहरू चाहिँ धुने हो, सफा गरेर अहिले राख्ने। अनि भोलि चाहिँ बाबुको पास्ने हो नि त, त्यसको लागि चाहिँ हामीले चाहिँ होइन यिनीहरू सब युज गर्नुपर्छ नि त। त्यही भएर अहिले चाहिँ यसलाई धोएर राख्ने अनि भोलि पनि धुने हो। अनि अहिले चाहिँ यो सबै हुन्छ नि यस्तो दागहरू, के दागहरू लागेको छ नि त, हुन्छ नि त। अब यो त दाग देखिहाल्छ नि त, अनि पितम्बरीले चाहिँ धुनुपर्छ अनि जान्छ नि त। त्यसपछि अहिले चाहिँ यस्तो छ कि यो युज गर्दैन नि त हामी, कहिलेकाहीँ त्यही युज गर्छौँ, त्यो धेरै युज गर्दैनौँ कि। यिनीहरू चाहिँ सबै युज गरेपछि चाहिँ हामी चाहिँ धोएर राख्छौँ त। अनि त्यो धेरै चाहिँ युज गर्दैनौँ, अनि चाहिएको बेला चाहिँ हामीले युज गर्छौँ। अनि सबै धोएर राख्नुपर्छ, अनि भोलिलाई सजिलो हुन्छ नि त। अनि सबै यो दागहरू आज धोएपछि त अनि राखेपछि त पुछेर राखेपछि त हल्का त्यस्तो दाग देख्दैन, भोलि पनि धुनुपर्छ। अनि देख्न सक्नुहुन्छ पुरै फोहोरै फोहोर छ कि दागै दाग छ नि त, त्यही भएर। अनि भोलिको लागि चाहिँ आजदेखि हामी सबै काम गर्छौँ, के के काम गर्छौँ तपाईँहरूलाई देखाउँछु है त। अब चाहिँ हामी यो धुने, धोएपछि चाहिँ अनि यो अब दिदीले चाहिँ होइन धुन्छ, अनि म चाहिँ पखाल्ने हो। यसलाई चाहिँ पितम्बरीले धुने हो नि त, त्यसपछि अनि म पखाल्न लाग्छु। दुईजना मिलेर गर्दैछौँ कि भोलिको लागि। लिएर म छु है। अनि भोलिको लागि चाहिँ होइन अहिलेदेखि हामी चाहिँ काम गर्दैछौँ। अहिले चाहिँ यो पूजाको थालीहरू चाहिँ सब धोएर राख्छौँ। अनि राखेपछि चाहिँ अनि भोलि पनि धुनुपर्छ नि त, भोलि पनि धुनुपर्छ। अनि अहिलेदेखि नै गर्ने अनि धुने राख्ने, अनि फेरि भोलि पनि त्यस्तो दाग देखिँदैन नि त भोलि चाहिँ। अनि भोलि चाहिँ हल्का धुनुपर्छ, त्यसपछि चाहिँ के गर्न पर्दैन। अनि सब यस्तो पुरै यति धेरै छ।
हजुर।
सब धुने यत्रो छ कि देख्न सक्नुहुन्छ। दिदीले चाहिँ भाँडा मात्रै हुन्छ, पछि बुढेसकाल हुँदाखेरि चाहिँ सम्झना हुन्छ। यसरी धस्काइराख्नु भएको छ। यति धेरै छ यहाँ धुँदै हुनुहुन्छ। अनि यो पनि छ, यो चाहिँ चाँदीको है, चाँदीको प्योर चाँदीको। अनि यो चाहिँ यो चाँदी होइन, सुन होइन, यो चाहिँ चाँदी हो। यो चाहिँ हामीले धोएर होइन रेडी बनाइसकेको। अघि चाहिँ मैले धुँदै थिएँ भने होइन, अनि त्यसपछि चाहिँ अहिले पुछेर चाहिँ अघि नै राखिसकेको। अनि अरू नि काम गर्दै हुनुहुन्छ यहाँ। चाहिँ होइन भोलिको लागि चाहिँ रेडी बनाउँदैछ अहिलेदेखि काम गर्ने। अनि भोलि चाहिँ सजिलो हुन्छ नि त हामीलाई। अनि बिहानै उठेर चाहिँ सबै मासुहरू पकाउने। अनि यो चाहिँ मसलाको लागि भोलि
अहिले भेनेले ल्याउँछ मासु अनि पकाउनु त। अनि त्यसमा पनि ल्याइदेऊ भने।
अनि यो चाहिँ होइन मसलाको लागि है, भोलि धेरैजना पाहुनाहरू आउनुहुन्छ नि त। अनि बाबुको माम खाने के अरे खुवाउने ए पास्ने, बाबुको चाहिँ भोलि पास्ने, त्यही भएर चाहिँ होइन यो मसलाको लागि चाहिँ यति धेरै काट्दै हुनुहुन्छ दुईजना दिदीहरूले। अनि उहाँ चाहिँ बिहे गरेको हुनुहुन्छ भने उहाँ चाहिँ सोल्टिनी, तर सानो हाम्रो पर्छ, तर दिदी पर्छ। अनि यसरी काट्दै हुनुहुन्छ। यो चाहिँ एकछिनमा काट्ने है। अनि अहिले चाहिँ धोएर चाहिँ राखिसक्नु भएको छ। हुन्छ। अनि यहाँ चाहिँ यति धेरै काटिसक्नु भएको छ। यता छ काट्ने मान्छेहरू यता हुनुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईजनाले मिलेर काट्दै हुनुहुन्छ। यति धेरै
होइन, त्यसलाई देऊ न कोका कोला।
देख्न सक्नुहुन्छ होइन।
यसले जुठा
यत्रो काटिसक्नु भएको छ अदुवा। अनि यो चाहिँ मसलाको लागि हो नि त, त्यही भएर यहाँ चाहिँ यति भए पुग्छ भन्नुभएको छ।
त्यतै होला छोरी, हेर त राम्ररी।
पुगेन भने चाहिँ फेरि हामी काट्छौँ। के अरे मम्मी कता हुनुहुन्छ? चाहिँ काटिसक्यौँ है, रेडी भइसक्यो। अनि एकछिनमा चाहिँ अब हामी सबै काम सकेपछि चाहिँ यसलाई चाहिँ मिक्सरमा लगाएर पिस्छौँ मसलाको लागि। अनि एकछिनमा मासु पनि ल्याउनुहुन्छ। अनि सबै फ्राईहरू गरेर चाहिँ अब यो चाहिँ अब भोलि मात्रै युज हुन्छ। आज चाहिँ अरू कामहरू गर्छौँ।
धुन आउँछ छोरी।
यत्रो सानो बहिनीले होइन जुठाएर गइरहेछ।
खै सानो।
तिम्रो नाम के हो? तिमी कतिमा पढ्छौ? होमा पढ्छ है। ऊ चाहिँ गाउँबाट आएको होइन, अनि यस्तै पुरै ऊ चाहिँ जेठी छोरी हो, अनि काम गर्छ यस्तो यति सानोले। यता हेर त। बाहिर तपाईँ के खानुभएको? ऊ नानाले पनि दिनु। बाबु यहाँ चाहिँ छ है बाबु।
नहालिदिनु ड्युटी भनेको थिएँ मेजरलाई।
मेरो यस्तो छ घरमा।
मेरो काम छ भोलि न आइतबार गर्छु बरु भनिदिएको थिएँ। खै के गर्छ फेरि आन्दोलन पऱ्यो भने चाहिँ नभन्नु है भन्यो।
पर्छ।
साइरा,
आन्दोलन पऱ्यो गर्छ झन् बाहिर होइन।
तपाईँ त्यहाँ खुर्किदिनु न
साइरा
को हो त्यो जलेको?
देवीलाई, बिचरा साह्रो न साह्रो भइरहेछ देवीलाई।
के गर्नुभएको पापासँग?
काँक्रा हेर्नु न, हाइब्रिड काँक्रा।
त्यो उसमा के अरे के
यो
हाई
हस्पिटलमा लगेर सुजन गुरुङ हेर्न गएको थियो।
साइरा, सन्चै हुनुहुन्छ?
त्यो गणेश परिवार भन्नेमा जलेन, त्यो ड्रामले हो गरिदिएको कसरी हो यो दादा?
यता छ बुनु, यता छ हाम्रो भेना, अनि छोरी छ, दिदी हुनुहुन्छ, अनि सोल्सिनी हुनुहुन्छ, अनि यहाँनिर रिता दिदी हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, अनि यहाँनिर बहिनी हुनुहुन्छ, यहाँ भेना हुनुहुन्छ, अनि यता छु म है।
यो कसरी हो? ए यसरी नि त बुट्टामा त हान्ने यो।
अनि हामी चाहिँ के गर्दैछौँ भने होइन, भोलिको लागि चाहिँ रेडी सामानहरू रेडी बनाउँदैछौँ। यहाँनिर हेर्नु, यसमा राख्ने है।
यहाँ देखाउनु मैले गरेको काम।
अनि यहाँ छ देवी नाना, देवी नानाले यसरी काम गर्दै हुनुहुन्छ।
कस्तो खतरा गरिरहेको छु मैले।
यस्तो
सेप हो देवी नाना, सेप सेपले पनि त्यस्तो काम गर्छ।
यस्तो भयो त यो त हुन्न होला त यता।
उहाँ चाहिँ पुलिस नि हो, अनि यसरी घरमा चाहिँ काम गर्नुहुन्छ है।
यस्तो भयो यता।
तिम्रो देखाइदेऊ त घडी। वाउ कति राम्रो, कसले किनिदिनु भएको?
के अरे त्यहाँ अफिसमा मेजर सरले विदेशबाट ल्याइदिएको अरे, पिङ्क कलरको भयो अरे, अनि तेरो छोरीलाई सम्झेर ल्याइदिएको भनेदेखि लगाइदिन्थेँ त्यो।
बाबाले यता हुनुहुन्छ भेना। अनि यहाँ चाहिँ होइन रेडी भइसक्यो, अब हामी चाहिँ धुने, अनि यता छ काट्ने, देख्न सक्नुहुन्छ।
अनि चाहिँ म बसिरहेको थिएँ कि के भएर अनि त्यसपछि र अनि
यहाँ धन्ना छ, अनि यता हाम्रो भेना। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भेना? मेरै भेना हो। यहाँ हुनुहुन्छ मेरै दिदी, यहाँ हुनुहुन्छ भेना, यता छ
यहाँ हुन्छ मेरो दिदी, यहाँ हुन्छ भेना।
होइन। सोल्सिनी चाहिँ पुरै अनि मलाई चाहिँ सघाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यता हेरिदिनु।
किनभने मेरो भतेको पास्नी हुँदैछ नि त, त्यही भएर।
त्यही भएर मेरो चाहिँ छोरा हो। अनि यहाँ छ है हाम्रो चाहिँ, अझै यो चाहिँ धुन बाँकी छ सामानहरू, त्यहाँ चाहिँ मासु होला। यसरी हामी चाहिँ काम गर्दैछौँ। बेलुकाको टाइम भनेको चाहिँ 7:30 हुन लागेको रहेछ। देख्न सक्नुहुन्छ यसरी यति धेरै काम गर्नुहुन्छ। अनि यो चाहिँ धुनु बाँकी छ, अनि यसलाई चाहिँ काट्ने हो, अनि फ्रिजमा राख्ने हामी। यहाँ चाहिँ भइसक्यो, देख्न सक्नुहुन्छ। यसरी सक्नु भएको छैन उहाँले। अनि हाम्रो चाहिँ होइन भिडियो गरिदिने मान्छे कोही नभएर हामी आफै आफै भिडियो बनाउँदै बोल्दैछौँ। हाम्रो चाहिँ यस्तो छ कि हामीले यति बिजी भएर हामीले चाहिँ के गर्नु पाएको छैन है। सबै बिजी हुनुहुन्छ, यता पनि बिजी हुनुहुन्छ। अझै बाँकी छ, तर हामी यति मात्रै गर्ने, अनि भोलि टाइम मिल्छ नि त बिहानै, अनि त्यही भएर बिहान पनि गर्ने। बाबुको होइन भोलि चाहिँ पास्ने है,
खाना खुवाउने, खाना खाने।
सुतेको छ।
बेनी र कान्छीलाई दिनु।
हाम्रो छोराको बाउ चाहिँ यता हुनुहुन्छ दाजु।
है हामी छैन भोलिको लागि चाहिँ होइन हामीले उहिलेदेखि काम गरिरहेको छौँ है। देख्न सक्नुहुन्छ।
काम पनि फेरि कडा, मान्छेभन्दा ठुलो छ भाँडा।
यस्तो यस्तो देख्दा भाँडा देख्दाखेरि चाहिँ हामीलाई चाहिँ गाउँको बिहेको मलाई चाहिँ याद आउँछ, अरू थाहा भएन।
गाउँको बिहा,
गाउँको बिहे सम्झिनुपर्छ। देख्न सक्नुहुन्छ है, हाम्रो सकिन लाग्यो होइन हाम्रो काम भन्नु, तर सकिनु छैन अझै छ हाम्रो काम चाहिँ। मेरो छ दिदी,
हाम्रो कामको भर्खर सुरुवात हुँदैछ हौ।
हाम्रो भर्खर भर्खर सुरुवात।
के गर्ने हो त अब? काट्नु मात्र बाँकी हो।
यो काट्ने
यो काट्ने होला अनि राख्ने भन्दै हुन्छ होइन,
यो काट्ने है त्यो बेलामा।
त्यो काट्ने अनि अचारको लागि होला। हाम्रो काम सक्नु लागेको छ अब।
यहाँ चाहिँ छैन, यो चाहिँ डल्ले खोर्सानी हो यो चाहिँ, मलाई लाग्छ यताकै डल्ले गाउँ, यो त यताको होइन, उताको गाउँको होइन होला यता डल्ले।
गाउँको होइन, यहाँकै हो यो।
यताकै डल्ले, तर यताको चाहिँ त्यस्तो मिठो हुँदैन, गाउँको भन्दा कम पिरो हुन्छ।
पिरो भए पनि त्यो स्वाद हुँदैन क्या।
पिरो नि त्यस्तो खासै हुँदैन।
हाम्रो बुढा बुढीहरू चाहिँ यता छ, सिची बुढाहरू।
हामीले चाहिँ सकिसक्यो होइन, अब यो मात्रै यो होइन, हामीले चाहिँ अब यो काट्नु बाँकी छ, यसमा लगाउनु होला सायद।
अब चाहिँ त्यहाँबाट चाहिँ काट्दै त्यसमा राख्ने होला।
गर्दैछु, तर हाम्रो चाहिँ मिलेको छैन, हाम्रो तिनजनाको ढङ्ग छैन, त्यही भएर यता हुनुहुन्छ डेम।
तर मिलेकै बुझेर खाइदिनु होला भन न।
मिलेर आयो त्यहाँ बिग्रेको थियो होइन,
यस यस, हाम्रो तर मिलेकै छैन कि, सेपै मिलेको छैन। अनि यहाँ चाहिँ यत्रो यी सोल्टिनीले काट्दै हुनुहुन्छ।
बाबु।
मरी मरी
यहाँबाट चट्टै पार्नु हुँदैन।
ऐ भो त खै।
यत्तिको।
माइको पिस।
यति छ है चक्लेट। वा हो रहेछ चक्लेट, बाबुको चक्लेट कति धेरै मामो।
खै काँक्रा ल्याउँदा एउटा चाक।
देख्न सक्नुहुन्छ, हामी चाहिँ काट्दैछौँ मिहिनेत गरेर तिनजना चाहिँ।
सबैभन्दा धेरै देवीले मिहिनेत गर्दैछ ऊ।
बिग्रिँदैछ कुनै होइन, कुनै राम्रो हुँदैछ।
बाबु लड्छ है। बिग्रेकोलाई पनि सच्याएर हेर्नु भन न।
छैन भन्छु। ऊ पकाइरहन्छ, मलाई पो सोध्छ तरकारी बनाउनु लाग्ने।
एउटा सानो मान्छे यहाँ बसिरहेको छु।
बोलिदिनु न, हामी खाएको गर्दैछौँ।
कति राम्रो आएको होला है मेरो चाहिँ।
कहाँ इम्पीको साह्रो राम्रो आएको छ हौ।
तपाईँको बहिनीले राम्रो
ओइ
होइन, कटिङ पनि राम्रो छ नि त उता।
पहिला सिम राम्रो हुनुपर्छ, अनि पो नदी राम्रो हुन्छ त।
कान्छीले एक घन्टा लाएर काटिरहेछ।
ढिलो आउँछ
तर सेप मिलेको छैन मेरो चाहिँ, त्यही भएर प्र्याक्टिस जारी छ मेरो चाहिँ।
मैले बाबु पिरो
भन्टाङ भुन्टुङ भान्टाङ भुन्टुङ काले कालो दाजु के गर्दै हो?
होइन भयो होइन कि मेरो त भएन है।
के गर्दै हो?
हाई गाइज भन, के छ गाइज?
अँ आम्बो खतरा देखाइदियो त रोजुले त। साइरा
यहाँ ल्याउ त, यहाँ ल्याउनु भाइलाई
देवीले फेरि त्यसै छडे काट्दैछ हेर न।
म अहिले यसरी काट्ने होइन,
हो त्यसरी चाहिँ पहिला यसरी सुधार, यसरी काट यसलाई। हो अब यसरी यहाँ छड काट।
यताबाट यसो यसो।
हो काट्ने नि त्यसरी हो, अरूले काटेको नि हेर्न। ल हो
अनि मेरो मैले काटेको बिग्रिरहेको छ त नि। यस्तो राम्रो भइरहन्छ यहाँनिर।
हो साह्रो राम्रो भएछ। ल
अलिक मोटो भयो।
ओ इम्पीले बनाउँदैछ खतरा।
सबैभन्दा धनीमा 17-18 धनी पुर्दा भएको मान्छे पो त अब।
साइरा आऊ
भर्खर सिक्दैछ, सिक्दिन लागिसक्यो, भर्खर सिक्दैछ एउटा त।
बुढा हो, आयो है।
उहाँ एक कराई भइसक्यो। कुडो।
देख्न सक्नुहुन्छ होइन, नानाले चाहिँ होइन यस्तो मिलाउनु भएको छ, देख्न सक्नुहुन्छ।
तास जस्तै मिलाउनु के
अनि यहाँ सोल्टिनी चाहिँ गुदी निकाल्दै हुनुहुन्छ काँक्राको। अनि हामी चाहिँ नि यत्रो
कुदी चाहिँ कसलाई भने डेमलाई।
डेमलाई खानुहुन्छ, देख्न सक्नुहुन्छ।
दाँत बिनाको बुढी मान्छेलाई।
हामी यत्रो गाइसमा अब यो चाहिँ होइन, यो चाहिँ अब
यो चाहिँ अब ऊ काट्नुपर्छ यसलाई।
यो अचारलाई होला।
अँ
कस्तो यस्तो काट्ने हो?
त्यसै होला।
अचारलाई चाहिँ गुदी निकाल,
यता छु म देखाएको छैन।
धेरै होइन, थोरै थोरै मात्रै।
यसो हामीले खाने भनेको चाहिँ कस्तो काँक्रा थाहा छ, यस्तो उब्रेको मात्रै खाने, अरू खानु मिल्दैन, त्यही भएर
होइन, यो अचारको लागि काट्ने होइन, यस्तै काट्ने हो कि?
रेडी भइसक्यो।
गुदी निकाल है अचारलाई चाहिँ,
मसिनो काट्नुपर्छ अचारलाई, गुदी निकाल्नुपर्छ।
हजुर,
गुदी निकाल है।
अचारलाई पुग्दैन त्यो सलादको सानो सानो खालको निकाल।
यस्तो हेर्नु त, यो यस्तो हुन्छ नि होइन?
सलाद धेरै हुन्छ।
अहिले म चाहिँ काँक्रा खान्छु, तर यो काँक्रा चाहिँ मिठो छैन,
गुदी निकाल्नुपर्छ है।
हेर्दा मिठो छ त।
खल्लो न खल्लो छ।
यो अचारलाई पुग्दैन, थोरै हुन्छ।
कृषिको काँक्रा हो यो, त्यही भएर मिठो छैन।
त्यहाँको सानो सानो यस्तो सानो निकाल।
काँक्राको राम्रो हुँदो रहेछ।
सलाद कस्तो हो है? ओइ जोत्नु थाल्यो क्या तिनीहरू, छ्या।
एकछिन यसको
मासु भएकोलाई के को खान्छ सलाद?
के हो ल, यहाँ तिनजना, यहाँ तिनैजना यहाँ।
चाहिँ मेहनत गर्ने यहाँ हुनुहुन्छ दिदी, यता हुनुहुन्छ।
गाइस, तर खत्रै मेहनत गर्दैछु यहाँ अचारको लागि।
तपाईँले के को लागि काट्नु भएको?
यो चाहिँ हाम्रो भोलि छोराको पास के भात खुवाइ, त्यसको लागि हामी यहाँनिर अचारको लागि यहाँ हामी खतरा मेहनत गरेर खतरा खतरा हाम्रो यहाँ देख्न सक्नुहुन्छ यता
यहाँ देख्न सक्नुहुन्छ, यतातिर नानाहरूले काटिसक्नु भएको छ।
खतरा खतरा बनाउँदैछौँ।
दिदीको कपाल तान्नुहुन्न नि त बाबु, दिदीलाई
सबैजना आइदिनु होला
चुला निम्तो छ हाम्रो राई तर्फबाट।
आइया हुन्छ।
राई सबैजना आउनु होला।
बाबु
यसरी काट्दै हुनुहुन्छ।
यसलाई त दुई टुक्रा बनाउनु खोज्छ।
दिदीको कपाल नतान्नु
छोरा ऊ चाहिँ भर्खर खेलेर आएको, मेरो भाइ हो, आफ्नै भाइ। अनि छ यहाँनिर पुरै
तर म
मासु तार्नुको लागि पुरै रेडी छ।
भोलि चाहिँ मेरो बिहे हो भन।
हो,
कति राम्रो
यहाँ छ मेरो भाइ, हाई भन्।
उहाँ देखाउनु न यता,
यहाँ छ मेरो बाबु।
उहाँ चाहिँ देखाउनु न।
त्यहाँ चाहिँ न मासु तार्नुको लागि पुरै रेडी छ है।
दुईवटा बनाउनु, यो पनि भएको छ कि दुईवटा बनाउनु।
यो चाहिँ भोलिको लागि है, पास्नीको लागि, बाबुको होइन, भोलि पास्नी हो नि त, त्यहीको लागि चाहिँ हामी चाहिँ अहिले बेलुकादेखि रेडी गर्दैछौँ, किनभने भोलि चाहिँ टाइम हुँदैन नि त। टाइम भएको चाहिँ बिहानै के के रेडी गर्दाखेरि नै हुन्छ। अहिले चाहिँ होइन पुरै अचारको लागि चाहिँ आलु के अरे उकाइराख्नु भएको छ, प्रोसेस जारी छ।
नानी हाम्रो नानी चाहिँ फेरि आज आज धान रोप्नु
सफा ठाउँमा राखेको भिडियो बनाउनु,
हजुर
पर्ने गरेर खेतालालाई खाजा बनाउँदैछ।
सफा ठाउँमा राखेको भिडियो।
देख्न सक्नुहुन्छ, यस्तो फोहोरै फोहोर बनाएर राख्नु भएको छ।
ए खाजा बनाएर
पानी परेको त्यही भएर होला नि।
यसरी धमाधम काम गरिराख्नु भएको छ।
अब धान रोपेर आउने हो भन्दा होइन, खेतालालाई खाजा मात्रै बनाइदिने भन्दै थियो।
कालेको दुबोमा त उयो हो क्या अहिले नजाऊ।
यस्तो भइसकेको छ है। यहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ। यसमा चाहिँ होइन त्यहाँ सबै कुरा हुन्छ। यहाँ चाहिँ मासु, रक्सी, दही, माम खाने चाहिँ यता छ है। अनि टिका लगाउनु भयो, अनि यो चाहिँ पत्ती बाल्नु भएको गयो। त्यहाँ चाहिँ धेरै हुन्छ, देख्न सक्नुहुन्छ। रेडी हुँदैछ तर भइसकेको छैन। यसरी रेडी गर्दै हुनुहुन्छ दिदीले चाहिँ।
खोइ यो कपडा, म चाहिँ कपडा लाइटर हाम्रो कहाँ? यो कस्तो टाइट लाइटर रहेछ, हातै पोल्छ।
यही हो लाइटर, हाम्रै हो।
त्यो सानो एउटा फुलको बाहिर एउटा छापिदिनु।
कति बज्यो सानो? म त एकछिन
पुरा चकचक नगरौँ न सानी,
11:30।
गाडी चलाउनु हुँदैन नि त यहाँ त, अब त क्यामेरा चलाउनु हुँदैन, अब लड्छ है। ल बस।
ए सलाद पनि थियो त, तलबाट निकालेको छैन होला होइन?
धागो तान्नुहोस्।
कुन धागो?
छैन।
यो कपडा एउटा सानो बुढो बुबु खाएन मान्छे भोलि सुनेर
लानु ओ रोशन
लगाइदिनु न,
खेलाउने कहाँ पुऱ्याइदियो नि बाबाले, कहाँ पुऱ्याइदिन्छ के?
के
टिका चाहिँ लगाइदिइहालौँ न पहिला।
हात धुम न पहिला, यहाँ धुनु।
ल
तपाईँले यहाँ अगरबत्तीमा ढोसिसक्यो तपाईँ। आऊ सानो टिका लगाइदिने। आबु आबु भाइलाई टिका लगाइदिनु आउनुहोस्।
क्षमा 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 गरेर भुल्यौ न, अलिक मजाले सजिलो गरेर समाएर
चिनी हालेको यसमा।
ए हाल्ने बिस्तारै चिनी लिएर आउनु लगाइदिनु।
छाड छाड। कसले हो?
ल बाबा,
ए
टिका पनि कसरी लाउँछ? पहिला पर्सिन्छ होइन?
हातमा पर्सिने, शिरमा
पर्सिनु पर्छ नि, हातमा
ल
पर्सिने।
पर्सिनु, शिरमा पर्सिनु हो, त्यसरी हो, त्यसो गर्नु होला नि।
भयो बाबा भयो।
भयो भयो, ल पनि भयो।
आमा कति धेरै खुसी भएको हौ।
कसले मेरो सानोलाई कसले
त्यो लुगै नलाई बस्नु खोज्थ्यो। ल भयो, धेरै भयो तपाईँको हातको टिका।
एउटा ह्याङ्की पनि राखिदिनु पर्थ्यो यहाँ।
Thank you, अब कता हो कता। ल भयो छोरा, भोलिदेखि अब ठिक हुन्छ।
ल मेरो बाबालाई, मेरो बाबालाई,
टिका लगाइदिने।
मेरो बाबालाई,
कत्रो हातले मुछ्नु भएको ल।
मेरो कानीलाई,
भयो ल मेरो सानीलाई ल ल अब ठुलो ठुलो हुनु है, धेरै माम खानुपर्छ।
अब माम खाएर ठुली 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 हुने पो त, खै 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 आँखामा पस्छ।
भयो भयो बाबा भयो।
ल भयो, अब भयो, अब भयो, ल अब त्यति, अब त्यति, अब त्यति।
मेरो सानीलाई भयो भयो भयो
ल ल ल ल ल ल।
भयो साना भयो।
भयो नि त। मेरो बाबालाई ठुलो मान्छे भएको।
माम खुवाउनु आएको थियो खोइ त।
ल
ल भयो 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 ल आमा नरो
खुवाइदिइहाल न। भयो भयो, अब त्यति नै, अब त्यति नै।
अलिक उता
भयो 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 सानो भयो।
अब खिर खाने, खिर।
हजुर अबे
भयो ल भयो, ल को पर्छको
सबै एकैचोटि छोआउनु, सबै एकैचोटि
ल खाऊ ल खानु
खुवाऊ। आमै ल।
कति तिनचोटि कि दुईचोटि?
दुईचोटि।
ल ल
आमै भोक लागिसकेको छ।
ल तपाईँ खुवाइदिनु। अनि सबै छोएर एकचोटि खुवाइदिनु।
ल ल खान्छ।
एकचोटि खुवाउनु न सबै छोएर
दिदी खै
खानु सास।
भोगाएर खायो।
आजदेखि मनुखे भएको धेरै माम खाएर ठुली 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 हुने। ल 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 ल।
छोरा उता जान खाने।
खाएर टिकी लाउनुहोस् न ल भयो भयो।
मुखमै पसेन कि आँ गर्दैछु।
आ बाबु हजुर खुवाइदिनुहोस् ल आउनुहोस्।
न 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
हजुर
ऊ भएछ डह्रो भएछ क्या।
म लगाइदिन्छु छोरा टिका।
खोइ म लगाइदिन्छु नि त छोरालाई टिका।
यता आउनुहोस् ल, म लगाइदिन्छु ल।
ल ल है कान्छा, ल है, ल है कान्छा, ल है, ल है, ल है, ल है कान्छा, ल है, ल है, ल है, ल है कान्छा, ल है, ल है, ल है।
हजुर ल, यता हेर्नुहोस्, तपाईँलाई हेर्नुहोस्। अहिले दिन्छु म, अहिले दिन्छु, आउने पहिला अनि दिन्छु। हस् ल, ज्ञानी हुनु हस्।
आमै
खाने खोइ म दिन्छु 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 दिन्छु। ल खाऊ।
ल है, ल है, ल है, ल है, ल है, ल है कान्छा, ल है, ल है कान्छा, ल है, ल है, ल है।
खोइ ल चानीलाई पैसा पनि ल।
ल हो त्यहाँ राखिदिनु।
ल
ल भयो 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 नि त, अनि भयो भयो। यो उँभो नसर्नु नि, यो चाहिँ माला हो, यस्तो गर्नु के हो त्यसरी। ल ल
सय सयको मात्रै बाँडेको।
ल ल ल ल।
ढिलो।
भाग्यमानी खुट्टा पनि छुनुपर्छ त हामीले त अनि कहाँ न्युरेको त अनि खाना गयो।
अनि ऐ नानी, ऐ नानी, ऐ नानी, अनि यो
लु कसले अब लगाइदिनु ल।
उब्रेर यस्तो भएको छ कि यो चाहिँ साइलाखुई, साइलाखुई भन्छ। यो चाहिँ के भने अब राँगाको हो, राँगाको मासुको बनाएको हुन्छ नि। यताभरि यस्तो रुइदालो भएको छ कि हाम्रो होइन, यो चाहिँ धेर भएर उब्रेर यस्तो हालत छ कि हालत भएको चाहिँ खाएर हामी चाहिँ धेर भएको यिनीहरू चाहिँ त्यो हुनुहुन्छ दाजै भेना अनि दाजै यहाँ बहिनी छ। यस्तो धेरै खाएर तपाईँहरूलाई आजको कस्तो भयो?
Oh my god.
हजुर Oh my God भयो।
Oh my god.
अनि तपाईँलाई कस्तो भयो?
एकदम बेस्ट।
अनि तपाईँलाई कस्तो भयो?
रक्सी पुगेन अरे।
तपाईँलाई कस्तो भयो भेना?
समुदायलाई रक्सी पुगेन अरे।
यस्तो के अलिक त्यो तिमीले त्यो ब्राजिलको लगाएको होइन।
हामी चाहिँ होइन भिडियो बनाउन पाएनौँ है, त्यो भएर। अनि
टिमतिर पनि देखाउ न, टिमतिर हारेको,
यी म चाहिँ होइन हारे पनि अरू जस्तो होइन, यो दाइ जस्तो एउटा स्टार नभएकोसँग ढाकिदिन्छ मलाई यत्रो।
हारेर 3 गोल खाएर, 3 गोल खाएको ब्राजिल।
तपाईँले चाहिँ हुन्छ, हामीले खाइ नसकेर होइन, पाहुनाहरूले पनि खाइ नसकेर चाहिँ खेर गएर हामीले त्यसरी फ्यालिरहेको छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ भेना अनि दिदी अनि अझै खाइ नसकेर यसरी फ्याल्नुपर्छ।
सोल्टिनी।